यहाँ चाहिँ के एक्सिडेन्ट भएको जस्तो लागिरहेछ। साइड लाइट बल न भाइ, साइड लाइट बल। मेलम्ची जाने बाटो अगाडि नै हो। हेलो साथीहरू, नमस्कार सबैजनालाई। थ्रोटल क्याम्पको एउटा नयाँ एपिसोडमा फेरि पनि तपाईहरुलाई म स्वागत गर्दछु। योभन्दा अगाडि हामीले कुलेखानीको राइड गरेको थियौँ र निकै मजा पनि भएको थियो, तपाईहरुले हेर्नु पनि भयो होला। र आज हामी फेरि त्यस्तै अर्को एउटा राइडमा चाहिँ जान लागिरहेको छौँ। र आज हामी जान कहाँ लागिरहेको छौँ भन्दाखेरि हामी मेलम्ची, सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा जान लागिरहेको छौँ। र आशा छ यो पनि त्यत्तिकै रमाइलो हुनेछ र तपाईहरुले त्यत्तिकै रुचाएर हेरिदिनु हुनेछ भन्ने मलाई चाहिँ नि आशा लिएको छु। र हामीसँग बनिरहनु होला, सपोर्ट गरिरहनु होला। अब चाहिँ हाम्रो राइड कन्टिन्यू हुन्छ। ओके गाइज, हामी चाहिँ यो सूर्यविनायकको रोडमा छौँ। अहिले चाहिँ यहाँ पिच पनि भइसकेको छ, कालोपत्रे भइसकेको छ। योभन्दा अलि अगाडि चाहिँ बिजोगै थियो, यहाँनिर धुलो उडेर लास्टै गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ अलि राम्रो बनाएर रहेछ। गुड। मेलम्ची जाने बाटो चाहिँ जमाजमी अब मैले थाहा पाएसम्म चाहिँ तिनवटा छ अहिलेसम्म होइन। यो तपाईँको एउटा त यही बाटो भइहाल्यो। हामी यहाँबाट चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको जुन पाँचखालभन्दा उतापट्टि रहेको 0 किलोबाट चाहिँ लेफ्ट लागेर जाने बाटो छ एउटा, त्यो भयो कुन्ताबेसी हुँदै। अर्को बाटो चाहिँ हजुरको के छ भन्दाखेरि यो नगरकोटबाट तल झरेर कुन्ताबेसी निस्केर जाने बाटो छ। र अर्को चाहिँ हामी पहिला पनि गइसकेका छौँ, मैले भ्लग हालेको छु होइन। यो जुन जोरपाटीबाट निस्किएर चाहिँ हजुरको यो यता साँखु हुँदै जर्सिङ पौवा हुँदै चाहिँ जाने बाटो छ। त्यो पनि बाटो राम्रै छ, अलिकति कच्ची छ बाटो चाहिँ थोरै, तर बाटो राम्रो छ। हामी योभन्दा अगाडि गइसकेका छौँ र त्यसको बारेमा चाहिँ मैले त्यो भ्लग चाहिँ हालेको छु मेरो च्यानलमा, तपाईँहरूले चाहिँ भिजिट गर्नुभयो भने देख्न सक्नुहुन्छ। Hi. So this one is the Indian number plate Scorpio होइन। उसले चाहिँ अगाडिबाट चाहिँ हाई भनिरहेछ मलाई। Hello hello. Okay. So here we enter Kavre Palanchok जिल्ला साँगा। बाटो चाहिँ बिजोगै छ होइन, अब अलिकति समय लाग्छ होला यो बाटो बन्नलाई। राइट, बाटो चाहिँ काहीँ कतै लास्टै कबाडी र काहीँ कतै चाहिँ अब पिच भइसकेको अवस्था रहेछ। अब निकट भविष्यमा धेरै नै चाँडो चाहिँ बाटो राम्रो हुन्छ। अब यत्तिको रोड भयो भने त फेरि दौडिन त मजा आउँछ नि।
यस्तो बाटो दोहोरो घाटसम्म हुने भने त एकैछिनमा पुग्छ। यस्तो बाटो दोहोरो घाटसम्म हुने भने त एकैछिनमा पुग्छ क्या।
पुग्यो नि, सायद यतैबाट जान मिल्छ होला। सो हामी चाहिँ बनेपा पुग्यो होइन। बाटो चाहिँ बिजोग छ, गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ छ पुरै बाटो। अगाडि गइरहेको गाडीले गरे जस्तै गान्द्राङ गुन्द्रुङ छ बाटो होइन। बाटो बाटो कडा छ बाटो। Drive so speed limit
20 per limit.
20 per kilometer होला
ओह्रालोमा।
ओह्रालोमा थियो।
मजाले आउँछ।
ओके गाइज, हामी चाहिँ अहिले यो धुलीखेल आइपुग्यो होइन। मौसम चाहिँ अलिकति च्यालेन्जिङ टाइपको देखिरहेछ होइन। जति नै कतिखेर पानी पर्न सक्छ, जस्तो जुनसुकै बेला पनि पानी पर्न सक्छ है। सो अहिलेसम्मको सिचुएसनमा यसो आकलन गर्दाखेरि रेनफल हुन्छ कि हुन्छ कि जस्तो देखिरहेछ। Let's hope नहोस्, भगवान्सँग हाम्रो प्रार्थना।
सो बाटो चाहिँ धेरै नै राम्रो भइसकेको छ पहिलाको भन्दा चाहिँ। अब काहीँ काहीँ चाहिँ अलिकति लास्टै नै छ, त्यो पनि अब सायद केही समयमा सुधार होला। यो पनि लगभग लगभग 0 किलोमिटर, 0 किलोबाट तल खावासम्मको बाटो पनि लगभग लगभग राम्रै भएको छ। 1-1.5 किलोमिटर जस्तो चाहिँ पिच पनि भइसकेको छ। त्योभन्दा मुनतिर चाहिँ अब ग्राभल गरेर पिच गर्न बाँकी थियो। अस्ति नै 2 महिना जति अगाडिको कुरा हो त्यो चाहिँ। सो यस्तो बाटोहरू चाहिँ अलिकति धेरै मान्छे हामी आउजाउ गर्ने र एकदमै धेरै बिजी हुने खालको रोड हो यो चाहिँ होइन। त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भने यस्तो रोडलाई चाहिँ एकदम विशेष प्रायोरिटीमा राखेर चाहिँ काम सम्पन्न गरिदिनुपर्छ जस्तो लाग्छ मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ। तपाईँहरूलाई के लाग्छ साथीहरू? हामीले चाहिँ यो जुन खावासम्मको जुन अप्ठ्यारो बाटो छ त्यसलाई पार गरिसकेका छौँ। अब चाहिँ हामी यो पाँचखालतर्फ अगाडि बढ्दैछौँ होइन। अब चाहिँ बाटो राम्रो छ, लगभग लगभग 0 किलोसम्म चाहिँ, 0 किलोबाट उता चाहिँ आएर नो, किन भन्दाखेरि भन्दा कुन्दाबिसीसम्म चाहिँ म हिँड्या हो, त्यहाँसम्म ठिकै छ, not good not bad. त्योभन्दा उता चाहिँ कस्तो छ I don't know. So guys, यो राइड चाहिँ अलिकति च्यालेन्जिङ नै होला जस्तो छ, किन भन्दाखेरि पानी छिटाइसकेको छ होइन। So it's going to rain very soon, त्यस कारणले गर्दाखेरि अलिकति एडभेन्चरस हुने होला जस्तो लागिरहेछ मलाई आजको राइड चाहिँ। सो अब हामी चाहिँ यो अगाडि देखिएको गौरी शङ्कर रेस्ट होममा चाहिँ केही समय विश्राम लिन्छौँ होइन। किनकि यहाँ एकदम मिठो लस्सी पाउँछ। We'll have that and then again we'll move forward. Okay साथीहरू, हाम्रो चाहिँ यो लस्सी आइसकेको छ होइन। यो चाहिँ गौरीशङ्कर रेस्ट होम होइन। यो कति 38 किलो भन्छ जस्तो लाग्छ मलाई, पाँचखालभन्दा केही माथि र धुलीखेलभन्दा केही मुनि। यहाँ चाहिँ स्पेसल खालको लस्सी पाउँछ। यहाँको लस्सी चाहिँ एकदमै दामी छ। त्यस कारणले गर्दाखेरि चाहिँ you can try lassi over here है। Let me try. Okay, दामी छ। दामी छ है। सो पानीले हामीलाई एकछिन रोकायो होइन, पानी एकछिन बजारसँगले पऱ्यो, ठुलो त होइन खास, अब हिँड्या भए चाहिँ भिजिन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि now we are continuing our journey. So पानी अझै पर्ला पर्ला जस्तो गरिरहेछ होइन। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ कि मौसमले च्यालेन्ज गरिरहेको छ भनेर। ओके, अब चाहिँ गर्मी बढ्ला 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 जस्तो गरिरहेछ होइन। घाम फेरि लागिसकेको छ साथीहरू, पानी पर्ला जस्तो भइरहेको थियो, फेरि घाम लागिसक्यो। सो मेरो एभ्री भ्लगमा चाहिँ यस्तै किसिमको सिचुएसन हुन्छ क्या, कहिले पानी पर्न लागिरहेको हुन्छ, फेरि घाम लागिहाल्छ। लास्ट टाइम क्याम्पिङमा पनि त्यस्तो भएको थियो, बिहानभरि पानी पर्थ्यो होइन, अनि त्यसपछि बेलुका भइसकेपछि चाहिँ घाम टल्टरापुर लाग्यो, राति पानी परेन, it was good. Let's hope आज पनि त्यस्तै होस् होइन, बिहान पानी परे तापनि। सो अब चाहिँ नपरोस्। ओभरटेक। ओहो हो, साइड लाइट बल न भाइ, साइड लाइट बल। अह, साइड लाइट बाल्दैन अनि त्यसपछि लास्ट ल्याङ हुन्छ क्या। लास्टै। यो चाहिँ रहेको छ पाँचखालको तामाघाट बजार होइन, जुन चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा पर्छ। अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ अलिकति एउटा छुट्टिने भाग आउँछ, 0 किलो भन्ने ठाउँ आउँछ होइन। 0 किलोबाट चाहिँ हाम्रो जुन गन्तव्य स्थल छ मेलम्ची, जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ होइन, त्यहाँबाट ठ्याक्क छुट्टिन्छ। So road is very very nice होइन, wide, it's 4 lane road. यस्तो रोडमा दौडिनु पनि मजा आउँछ त होइन। So view, road and speed. र अब हामी आइपुग्न लागेका छौँ कहाँ भन्दाखेरि 0 किलो है। अब हामी यहाँबाट अलि अगाडि गइसकेपछि लेफ्ट टर्न लिन्छौँ। सो लेफ्ट बाटो लिइसकेपछि हामी त्यो बाटो हुँदै चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची पुग्न सक्छौँ। र सो यो बाटो गयो भने चाहिँ दोलखा पुग्छ र यो बाटो गयो भने चाहिँ हामी कहाँ पुग्छौँ त भन्दाखेरि अब यता लागिसकेपछि चाहिँ हामी मेलम्ची पुग्छौँ। It's the way to Melamchi. So यहाँ चाहिँ के एक्सिडेन्ट भएको जस्तो लागिरहेछ। एक्सिडेन्ट भएछ क्या? एक्सिडेन्ट भयो जस्तो लागेको छ। केटाहरू टन्नै जम्मा भइरहेछ है। खासै त्यस्तो भिजिबल त केही पनि छैन, तैपनि हामी अगाडि बढौँ होइन। Let them go first. Turning पुग्दो रहेछ क्या यिनीहरूलाई, त्यही भएर होला। यतापट्टि खाल्डो काट्यो भने फेरि तलतिर ओर्लिनु पर्ने अवस्था होला भन्ने हिसाबले नै होला क्या। अब योलाई चाहिँ हामी कुन्दाबसी भन्ने ठाउँ भन्दो रहेछ होइन। यो ठाउँबाट चाहिँ अलिकति अगाडि गइसकेपछि यस्तो तर्ने ठाउँ छ क्या, त्यो खोला तरेर पारी गइसकेपछि उकालो उकालो बाटो छ, त्यो बाटो चाहिँ नगरकोट निस्किन्छ है। अघि मैले भने बाटो चाहिँ यताबाट जान्छ है साइडबाट। अब यो बाटो चाहिँ कहाँ जान्छ त हामी त्यो मेलम्चीतर्फ जान्छ यो बाटो चाहिँ। सो यहाँबाट अगाडि चाहिँ मेरो लागि पनि कम्प्लिटली नयाँ बाटो हो होइन, म हिँडेको छैन भन्दा अगाडि। सो हगुवा पार्टी भन्दो रहेछ, what a name, Haguwa party रे। सो यता एउटा रमाइलो कुरा चाहिँ कस्तो सबै माटो रातो हुँदो रहेछ कि यता चाहिँ माटो रातो माटो नै रातो माटो होइन, होइन सन्जीव? सो हिगुवा पार्टी रहेछ, हगुवा पार्टी होइन। अघिको ह चाहिँ मेट्या रहेछ क्या, हको अगाडिको हि चाहिँ मेट्या रहेछ होइन, त्यही भएर हगुवा पार्टी भनेर देखाएर अघि देखाएको थियो त्यो रहेछ। तर एक्ज्याक्टली रहन चाहिँ हिगुवा पार्टी रहेछ। मेलम्ची जाने बाटो कुन हो? मेलम्ची जाने बाटो अगाडि नै हो। ल हस्, thank you, जय भगवान्। ओके, बाटो चाहिँ अहिले ओह्रालो छ अब चाहिँ है, स्टिप ओह्रालो रहेछ। सो बाटो रमाइलो छ गाइस है, गाडी चलिरहेछ। तर तल तल त क्या दामी फिल्ड रहेछ क्या, त्यो खेत हुन्छ नि, दामी खेत रहेछ तलतिर। यसो पनि अब यो काभ्रेपलाञ्चोक जिल्ला पर्छ होला। काभ्रेपलाञ्चोक जिल्ला चाहिँ खेतीको लागि एकदमै ऊ मानिन्छ क्या, महत्त्वपूर्ण मानिन्छ होइन। म्याक्सिमम् चाहिँ यो जुन खाद्यवस्तुहरू चाहिँ जुन प्रोडक्सन हुन्छ, तरकारीहरू चाहिँ यहीँबाट नै हुन्छ। काठमाडौँ भ्याली सप्लाई हुने खाने जुन तरकारीहरू, अब इन्डिया तराईबाट आउने कुराहरू त त्यो त डिफ्रेन्ट कुरा छँदैछ, तर म्याक्सिमम् प्रोडक्सनको हिसाबले चाहिँ यहाँबाट प्रोडक्सन भएर चाहिँ ऊ हुन्छ। सो अहिले चाहिँ हामी यो मेलम्ची खोलाको तिरैतिर चाहिँ अगाडि बढ्दैछौँ होइन, इन्द्रावती खोलाको। र यसको साइडमा चाहिँ क्रसरै क्रसर छ, टन्नै क्रसरहरू रहेछ है, एकदम धेरै क्रसर छ क्या एरियामा। सो त्यसले गर्दाखेरि पनि अलिकति टिफर धेरै हिँड्ने भएर बाटो चाहिँ अलिकति बिग्रिरहेको छ। अरू त खासै ठिकै रहेछ बाटो, त्यति नराम्रो पनि रहन्छ है। सो अब चाहिँ हामी अस्ति आएको बाटो चाहिँ उहाँ माथितिरपट्टिबाट हो होइन। अब हामी लगभग लगभग खड्केश्वर महादेव आइपुग्यो भनिसकेपछि हो यो बाटो हो क्या? हो, त्यही बाटो हो क्या। अब चाहिँ मेलम्ची पुग्नलाई खासै धेरै उ छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ मेलम्ची नगरपालिका स्वागत गर्दछ भनेर चाहिँ यहाँ गेट बनाएको रहेछ होइन, वडा नम्बर 13ले। हाम्रो खास डेस्टिनेसन पोइन्ट चाहिँ मेलम्ची बजार नै चाहिँ होइन होइन। अब मेरो प्लान भनेको चाहिँ के छ त भन्दाखेरि I have to find out spot है, जहाँ चाहिँ गएर चाहिँ मैले एउटा सर्भाइभल कन्टेन्ट अथवा चाहिँ अलिकति आउटडोर कन्टेन्ट बनाउन सकौँ होइन। त्यहाँ गएर चाहिँ मैले सेल्टर प्रिपेयर गरेर त्यसपछि I will cook some food है, what ever के जे भेटाइन्छ त्यही नै भन्ने चाहिँ मेरो प्लान हो। सो here winter Melamchi, हामी चाहिँ मेलम्ची आइपुगिसकेका छौँ है। अब र अब मेलम्चीबाट नै हामी अझै अगाडि बढ्छौँ कि जस्तो लागिरहेछ मलाई। मेलम्चीबाट नै अझै अगाडि बढ्छौँ कि जस्तो लागिरहेछ मलाई। इन्द्रध्वज गढ रहेछ यहाँनिर। सो गाइज हामी चाहिँ मेलम्ची बजार आइसकेका छौँ होइन। अब we are heading forward है, यहाँबाट अझै हामी अगाडि जान्छौँ र हामी चाहिँ कता साइडमा जान्छौँ भन्दाखेरि यो जुन लम्बु जाने बाटो जुन छ त्यतापट्टि साइडमा जान्छौँ। अब कतापट्टि यतैबाट त होला नि है। सो अब हामी अलिकति अगाडि गएर अहिले गुड स्पट हेर्छौँ। Now will try to fish है, म माछा मार्ने प्रयास गर्छु। So we are moving forward and forward and forward है, अझै अगाडि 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 बढिरहेको छ हामी अझै है। कहाँ आइपुग्यो कहाँ आइपुग्यो केही ठेगान छैन। मेलम्चीबाट हामी लगभग झन्डै झन्डै 1 घन्टा पनि भएको छैन, आधी घन्टा जस्तो मासतिर आइसक्यो। सो हामी अझै अगाडि बढ्दैछौँ एक राम्रो स्पटको खोजीमा होइन, जहाँनिर चाहिँ राम्रो खतरा स्पट भेटिन्छ होइन, मेरो नेक्स्ट भ्लगको लागि चाहिँ, नेक्स्ट मेरो कन्टेन्टको लागि त्यहीँनिर गएर चाहिँ म यो भिडियोलाई टुङ्ग्याउँछु भन्ने चाहिँ मैले सोचिरहेको छु। ओके गाइज, हामी चाहिँ अब यो मेलम्चीभन्दा लगभग लगभग 6-7 किलोमिटर माथि आइसकेको छौँ होइन। र हाम्रो राइडको अन्त्य चाहिँ यहीँनिर भइसकेको छ। यहाँ एउटा खोला छ, यो खोलामा चाहिँ म एउटा सर्भाइभल अथवा चाहिँ नि यो के भन्छ होला आउटडोर्स टाइपको चाहिँ एउटा भिडियो बनाउँछु, आउटडोर्स कुकिङ टाइपको होइन। सो मेरो यो फर्स्ट पार्ट अफ भिडियो जसलाई चाहिँ मैले यो राइड नामाकरण गरेको थिएँ, यो चाहिँ यहीँ आएर अन्त्य हुन्छ। अब नेक्स्ट भिडियोको लागि प्लिज प्रतीक्षा गर्नुहोला।